त्यो पनि भन्न बाँकी छ नि।
के भन्नु त?
I kiss you. हजुर नि भन्छ न।
I kiss you too.
भन्छु, ओइ बुढा यता आइज भन्छु ल।
क्युट जोडी छ, आमामामा पुकी र पुका छ, बुझ्नु भएन? यस्तो
आयो नि भाइ, मेरो भाइ कति आयो आयो नि यार त्यो बेलामा।
त्यस्तो पाइँदैन है।
मलाई कति गाह्रो भयो मेरो भाइ, भन् त।
बिचारा भनेको।
भन्नुपर्छ पर्दैन त्यो चाहिँ।
ए त्यो त भन्नुपर्छ नि। ल भनिदियो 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 भनिदियो।
के हो?
प्रपोज भनेको I love you बुढी भन्नु न।
बुढी नै भन्दिनँ।
खोइ छातीमा राख्ने कहाँ राख्नु, हातै देखेको छैन।
ए हो, निधारको त्यो रातो खोइ टिका, निधारको त्यो रातो टिका।
भनेको तिमीसँग भेटेर मासु खाने भनेको।
यस्तो क्युट जोडी छ, आमामामा पुकी र पुका छ, बुझ्नु भएन? यस्तो राम्रो। ल दिदी म लाग्छ भन्नु न,
विकास, यहाँ सुन, यहाँ सुन मेरो भाइ,
भन्नु न।
सर्टकटमा भन्छु नि गइहाल ल।
ल
उहाँले रिक्वेस्ट पठाउनु भयो, मेरो बिग फ्यान हुनुहुँदो रहेछ है।
अँ अँ
इन्ट्रोडक्सन भएपछि मैले डाइरेक्ट हजुर म्यारिड हो कि अनम्यारिड सोधेँ, अनम्यारिड भन्नुभयो।
अँ सिधा कुरा जनतासँग होइन। अँ
त्यसपछि एकअर्काको लागि गीत सुरु भयो, उहाँले मेरो लागि, मैले उहाँको लागि गीत गाएँ। गाउँदा गाउँदै दोहोरी गाउन थाल्यौँ।
ल पऱ्यो।
दोहोरीमा पनि फेरि मैले सोधेँ म्यारिड हो कि होइन, सोद्धाखेरि उहाँले सिङ्गल हो भन्नुभयो।
अँ ल पऱ्यो। अनि
त्यसपछि मैले मन दिन थालेँ, त्यही तरिकाले गाउन थालेँ, म पुरै क्रेजी भइसकेँ।
तपाईँ एउटा फिलिङ्स आयो।
कति आयो आयो नि भाइ, मेरो भाइ कति आयो आयो नि यार त्यो बेलामा, होइन?
अँ
अनि सुन, अनि त्यसपछि अब डाइरेक्ट त्यसपछि गीतहरू सिधिसकेपछि मैले डाइरेक्ट प्रपोज गर्दाखेरि उहाँले के भन्नुभयो, म विवाहित हो भन्नुभयो क्या यतिखेर आएर।
के भन्नु त्यस्तो पाइँदैन है। बिचारा
मलाई कति गाह्रो भयो मेरो भाइ, भन् त।
कस्तो कुरा सुनेर
सिरियस छु आज।
म पनि सिरियस छु, भावुक हुन पाउँदिनँ म चाहिँ।
म त कसरी, अब म कसरी सिरियस हुने होला? म सिरियस हुने आएन कि।
मैले के भन्नु, अनि मलाई बिहे गरिसिन्छ भन्दा गर्छु भनिसकेको पनि छ फेरि अहिले पनि, ओके म गर्छु मिलेर बस्नु भन्नुभयो। अनि एकपल्ट मैले विल इङ्ग्लिसमा भन्दाखेरि चाहिँ किन yes I marry you, you are my बुढी यस्तो भन्नुपर्छ पर्दैन भन त कान्छो,
बुढी पनि भनेको।
भन्नुपर्छ पर्दैन त्यो चाहिँ।
ए त्यो त भन्नुपर्छ नि। ल भनिदियो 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 भनिदियो
एकपल्ट भाइको अगाडि, मेरो माइती हो, मेरो भाइ हो, भाइको अगाडि भन्दैछु म हजुरलाई फेरि पनि।
भनिदियो भनिदियो। अब म त कहाँ अब यहाँ दाइले भिनाजुले प्रपोज नगरी म जाँदै जान्न नि, अब धित जान्न यहाँबाट। होइन प्रपोज त गर्नुपर्ने हुन्छ।
पर्पज भने के हो?
प्रपोज भनेको I love you बुढी भन्नु न।
बुढी नै भन्दिनँ।
भनिदियो।
अनि उहाँले के भन्नुभयो, आजसम्म उहाँको भ्युजमा 6-7 जनादेखि धेरै हुँदैन थियो अरे, आज 1000 जना भ्युज पुग्यो अरे ल हेर मसँग जोडिएपछि।
अनि
म कति लक्की रहेछु उहाँको लागि, उहाँको लाइफमा, हो कि होइन?
खोइ त तपाईँ त चन्द्रमा भएर जानुपर्ने उहाँको लागि।
लक्की चामल हजुर त मेरो।
अनि हामी त प्रपोज गर्नु।
छातीमा हात राखेर भनेछु हो कि होइन? ल यो चाहिँ हो कि होइन? छातीमा हात राखेर भनेछु।
खोइ छातीमा राख्ने कहाँ राख्नु, हातै देखेको छैन।
ए हो, देखेँ।
देखाउन न छातीमा हात राखेको चाहिँ।
छाती नै छैन क्या मेरो, अलिक सानो छ।
हजुरको साटो पनि मेरो छ, टेन्सन नलिनु।
छाती नै छैन भन्छ दाइ, केटा मान्छे भएर छाती छैन भन्नुहुन्छ त यार।
दाइ दाइ भनिराख न दाइ,
दिदी सुन्नु, एउटा जिरो लेभल भन्छ नि दिदी, खतरा भन्छ, सुन्नुहुन्छ भन्नु त?
सुन्दिनँ म। दाइ दाइ हो कि को हो पहिला फिक्स गर।
भिनाजु सुन्नु न, ऱ्याप बबाल छ क्या साँच्ची भनेको, ल्याए ल।
नाइ मलाई आशिषको नाइ, मलाई मेरो मान्छेको गीतले मलाई पुग्छ, पर्दैन म दुनियाँको ऱ्याप। अब म अरू केटासँग बोल्दिनँ है भाइ, सिधै कुरा, मलाई अरूसँग जोड्ने गर्ने नगर।
हुन्छ नि, तर भिनाजु हेर्नु, तपाईँलाई दिदीले यति माया गर्नुहुन्छ, तपाईँले पनि दिदीको फिलिङ्स बुझिदिनु क्या, बुझ्नु भएन? तपाईँले उहाँ यस्तो माया गर्ने
उहाँले बुझिसक्नुभयो, जस्ट मैले औँठी दिएर प्रपोज गरेको एक्सेप्ट गर्नु त्यति मात्रै भनेको। मैले बिहे गर्नुहुन्छ मलाई भन्दा गर्छु भनिसक्नु भएको छ होइन? जस्ट मैले will you marry me भन्दा yes I will marry you भन्नु पर्यो।
पऱ्यो पऱ्यो, यति त पऱ्यो।
इङ्ग्लिस आउँदैन क्या मलाई, अङ्ग्रेजी।
त्यसो भए नेपालीबाट यस म तपाईँसँग बिहे गर्छु भन्छ नि त है। रेडी हो?
बिहे त गरिसक्यो नि त अनि।
अर्को गर्नु नि त, के भयो त?
फेरि गर्नु?
अँ।
हुँदैन दि।
मिल्छ
अघि के भनेको हजुरले? हजुरको म के खेलाउन जस्तो लाग्यो? घरि बिहे गर्छु भनेको छ, घरि बिहे गरिसकेँ भनेको छ, घरि के जस्तो लाग्यो भन्नु त?
के जस्तो लाग्यो हँ भन्नु त? यो दाइ त ए भिनाजु त एआई हो क्या हो?
ए हाई हो म ए हाई।
ए आई होइन, एजी हो आशिष गुरुङ।
ए एजी त्यही हो, आशिष गुरुङ।
ल यो जोडी अब जान्छु म पर्खे परेको यहाँ टुलिपले यहाँ म
आशिष
हान्नु न।
तर खतरा
ल ल तिमीहरू जोड अनि मलाई रिक्वेस्ट पठाऊ, म आउला त्यता।
म बोलाउँदिनँ, मेरो यहाँ लु खतरा टुलप पर्छ यहाँ मेरो के के सेटिङ बुझ्नु भएन? ल म गएँ।
बुझेँ बुझेँ।
ल।
के हो क्या आशिष यार हजुर?
म हजुरको बिग फ्यान।
म पनि हजुरको बिग फ्यान बराबर।
हजुर त मेरो साली जस्तो पो छ त नि। हो क्या?
बुढी हुन खोजिरहेको छ, साली साली भन्ने होइन अरे।
कति बेला सुत्नुहुन्छ हजुर?
हजुरको र मेरो बिहे फिक्स भएपछि।
भनेपछि नसुत्ने भनेपछि हजुर नसुत्ने राम्रो।
त्यसो भए फिक्स हुँदैन होइन बिहे, यसको मतलब।
फ्यान हो क्या हजुरको? फ्यान हो क्या? बङ्का बङ्का हो।
यो फ्यानलाई ज्यान बनाउन मिल्दैन र आशिष? यो फ्यानलाई ज्यान बनाउन मिल्दैन र?
ज्यान।
हजुरलाई हजुरको कमेन्टले बिगार्यो, म गएँ ल, प्लिज हजुर मलाई सरी, ल भयो गएँ ल, अबदेखि जाउँ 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 कि बसौँ?
बस्नु न, बस्नु बस्नु। ल भन्नु।
जाऊ भन गइदिन्छु, आऊ भन बस भन बसिदिन्छु, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
नै दिन्छु म। भोइसको हजुरको भोइसको नि बिग फ्यान म।
हाई सबैजना, हाई एभ्रिवान, नमस्ते। ठिक छ, म गएँ अहिले। सोच्नु भन्नु मैले केही भन्न, अब हजुरलाई धेरै कर गरिनँ मैले। बिहे गर्छु भन्नुभयो, मेरो रिङ चाहिँ हजुरले लिनु मान्नु भएन, त्यो चाहिँ मलाई हल्का दुःख लाग्यो, त्यति हो।
त्यो रिङ म हजुरसँग भेटेर लिन्छु कि।
अनि भेटेपछि म हजुरलाई रिङ मात्रै दिन्छु होला त।
खोला वरी खोला परी पिपलो र बर, हावा चल्यो पात हल्यो माया वर वर।
हो हावा चल्यो पात हल्यो माया वर।
सीमा हेर्न यहाँ मेरो प्रपोज एक्सेप्ट नगरेको छोरीले। ठिक छ नि यतिको अङ्कल?
हजुर
बिग फ्यान रे, thank you thank you uncle. ठिक छ कि छैन हेर्न यहाँ, मैले प्रपोज गरिसकेँ। आशिषजी
हजुर।
मलाई हजुर मन पर्यो, के गर्ने अब?
गजल ती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा। कालो लामो परेली केस छाल परे कलिलो मायामा। निधारको त्यो रातो खोइ टिका, निधारको त्यो रातो टिका छाप बनी बस्यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो दिलैमा। हो झल्केको त्यो नाकको फुली, खोइ त फुली, झल्केको त्यो नाकको फुली मोती बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा। कालो लामो परेली केस छाल परे कलिलो मायामा। पातली त्यो मधुरो ओठ स्वाद बनी बस्यो दिलैमा। पातली त्यो मधुरो ओठ स्वाद बनी बस्यो दिलैमा। मिले कति दाँतका पन्ती, मिले कति दाँतका पन्ती, ज्योति बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा। कालो लामो परेली केस छाल परे कलिलो मायामा। Inisha, hello hello, thank you.
हजुरले भनेको सबै पुरा गरेँ कि गरिनँ मैले?
मिलेका ती दाँतका पङ्क्ति छाल मिले।
अनि मिलेको छैन।
पातली त्यो मधुरो ओठ छाप बनी बस्यो दिलैमा।
पातलै छ त, मधुर मधुर छ त।
एम रहेछ त तपाईँको ओठ पुरै। नेक्स्ट एउटा लभली हानिदियो फेरि। अब यति बेला त हो कि गीत गाउने। गीतै आएन। तपाईँले गाउनु त एउटा।
तिमी तारे म त तिमीलाई तिम्रो आँखामा मेरो आँगन भित्र भित्रै
मेरा जुन तरा छन्।
निराजन।
आधी बाटो हिँडेपछि, आधी बाटो हिँडेपछि
यो चाहिँ ठिक्क सुहाउने गीत रहेछ।
तिमीसँग भेट
आधी हिँडिसकेकै छैन होला, जम्मा कति वर्ष भएर बिहे गरेको?
भयो। टन्नै 10 वर्ष भयो, 10।
अनि 10 वर्ष भनेको कहाँ आधी बाटो हो त नि।
ना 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 ना। देउरालीमा बतास चल्यो। ना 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 ना।
मैले उहाँको लागि सबै कुराहरू पुरा गरिदिएँ, उहाँले मेरो एउटा कुरा पुरा गर्नु भएन। It's okay.
ल अब तपाईँको वर्णन गर्छु म, सुन्नु। हो ऋतुहरूमा तिमी हरियाली वसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
म जाउँ, म जाऊँ,
खाना खाएर जानु, खाना खाएर जानु न, म पकाउँछु।
खुवाइदिन्छु है त हजुरको हातले, हुन्छ?
ल हुन्छ, सुत्नु, रेस्ट गर्नु है। म नि
भर्खर खाना खाएर जानु रे, अनि मैले खुवाइदिन्छु भनेपछि सुत्नु रे।
ए होइन, रेस्ट गर्नु भनेको नि तपाईँलाई। मलाई यो फेरि म त गुरुङ हो नि त फेरि, अनि भाषा ठाडै बोल्छु कि म फेरि खाइसु आइसु भन्ने आउँदैन।
म सिकाइहाल्छु नि।
खाइसु आइसु भन्दा त बरु आइज,
हाम्रोतिर खाइसकेको बोलाउँला, उता आएपछि म ठाडो बोलाउँला म पनि के भएर।
हाम्रो त्यही त ओइ यता आइज भन्ने त्यो बोल्छ
म नि ऐ बुढा यता आइजा भन्छु अनि
यता आइज आइज ला, एक बटुको जाँड खाला भन्ने टाइपको हुन्छ हाम्रो त्यो।
म पनि भन्छु ओइ बुढा यता आइजा भन्छु। ल ल
पुरानो डुङ्गा गाइदिउँ, पुरानो डुङ्गा गाइदिन्छु ल, मलाई मनपर्छ। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तारेर लाउन भेटौँ म कसरी, हो भेटौँ म कसरी, पुरानो डुङ्गा।
हेरिरहेको छु, तेरो भेनाजुसँग बिजी छु क्या एकछिन पख्न, त्यही भएर हो। Raja Khan, thank you. Okay Ashish,
हजुर,
धेरै धेरै माया,
हजुरलाई पनि धेरै धेरै माया।
I love you.
I love you,
अरू के भन्ने?
I miss you.
I miss you more.
ए हाम्रो सरकोबाट नि, हाम्रो दिप सरकोबाट नि I love you.
ऊ पनि होला, अर्को ऊ त पनि भन्न बाँकी छ नि,
के भन्नु त?
I kiss you. हजुर नि भन्छ न।
I kiss you too.
अरू के के भन्छ?
अरू
I want to meet you.
I want to meet you भने के हो?
भनेको तिमीसँग भेटेर मासु खाने भनेको।
मेरो मासु?
अनि कसको खानु त अब, आफ्नो बुढाको नखाएर?
म यस्तो पातलो मान्छेको मासु खाइदिएँ भने के हालत होला?
ल ल, हड्डी यु, त्यसो भए हड्डी यु.
सुप सुप, हड्डी सुप।
भोलि पनि लाइभ आउँछस्?
हजुर।
मलाई कस्तो राम्रो देखिरहेको छ अरे थाहा छ? हजुरको साथीहरूले भन्दै अघिदेखि मैले सुनिरहेको थिएँ।
होइन, यता नै हो, कति राम्रो देखाएको छ हजुरले, ट्याक्क मेकअप गरेर आउनुभयो?
आफै टिका लगाऊ भने होइन, टिका लगाएँ, नाकमा लगाऊ भन्यो, नाकमा लगाएँ।
ए ल ल,
आशिष, यस्तो गर्छ त, यस्तो अलिक यतापट्टि, यता ठ्याक्क मिल्छ नि।
भन्नु त।
अर्को हातले, अर्को हातले यहाँ छेउमा यस्तो हो, यस्तो यस्तो हातको मात्रै क्या, यस्तो। हे तेरि पाखी।
कहाँ हो कहाँ हो मेरो यो कता हो खोइ?
ल,
यो गर्न आउँदैन, खतरा हुँदो रहेछ त्यहाँ, मिल्दैन रहेछ। तपाईँको गोरो छाला, मेरो कालो छाला कहाँ मिल्यो भने लेभलै मिलेन।
मैले फिल्टर लगाएर हो नि त, फिल्टर हटाइहाल्छु नि भेटेपछि त।
भेट्दा नै फिल्टर लगाएर आउनु न।
ल, अनि हजुरले नै हटाइदिएछ
एकांश एकांश भन्ने हजुर।
फिल्टर त नि, फिल्टर मेकअप त लाउने त हो नि मैले बेमा, अनि राति हजुरले नि निकालिदिने हो नि त सबै कुराहरू।
लु हुन्छ, बस्नु ल, सुत्नु राम्रोसँग पनि सुत्छु, अब रेस्ट गर्छु, मेरो त नाइट ड्युटी हुन्छ फेरि। बस्नु हजुर, म हजुरको बिग फ्यान हो, अनि मैले हजुरलाई फलो गरेको छु, मिल्छ भने फलो ब्याक दिनु। अनि के भन्नु अरू?
मैले हजुरलाई मुटु दिइसकेँ, अब फलो ब्याक दिन्न होला त।
मुटु नै आइसक्यो मुटु।
आँखा बन्द गरिस त एकपल्ट, बन्द है, नहेरिस ल एकछिन, मैले नभन्नुन्जेल। Wait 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 wait, हेरिस हेरिस।
What is this? Thank you, thank you. कसरी लिने हो? मलाई दिनु भएन, धन्यवाद।
देखेँ, हजुरको लागि जे जे भनिन्छ सबै थोक यहीँ रेडी छ।
खुर्सानी छ कि छैन रेडी?
चाहियो?
हजुर,
चाहियो?
चाहिएन। ल,
आशिष,
कति माया गरेर बोलाउनु भएको, म त कस्तो सुनिरहनु लाग्दो पो हो त,
आशिष,
मलाई घरमा मार्छ।
ओ गुरुङ,
भन्नु न, ngolsio भन्नु न।
ओ गुरुङ,
गुरुङ होइन आमा, ngolo ngolo।
के मोलो भनेको? गुरुङ लेखेको छ त्यहाँ।
ngolo भनेको सोल्टी, ngolsio भनेको सोल्टिनी।
नाइ, म गुरुङ भन्यो, गुरुङ।
भैँसी मासु चुरुम।
अनि म हजुरलाई कति वर्ष कुरुङ?
खतरा आयो त।
गुरुङ, ओ गुरुङ,
हजुर।
गुरुङ,
हजुर,
ओ आशिषे,
आशिषे भन्दा त
आशिष,
हजुर हजुर।
I love you.
हाम्रो गुरुङहरूले फेरि हजुर भन्दैन क्या, हजार भन्छ क्या, हजार।
ओके, अब 1 लाखै भने पनि हुन्छ, हजार मात्रै पर्दैन। आशिष,
हजुर।
I love you.
I love you too.
I miss you.
I miss you too. अरू के भन्नुपर्छ भन्दा भोको भोको लाग्यो।
I kiss you.
त्यो चाहिँ आई के भन्छ, भेटेर किस you.
फस्यो है, अब चाहिँ गुरुङ फस्यो, ल पर्यो कि क्या अरे। ल, हाम्रो बिहे हनिमुनको कुरा सब भइसक्यो, गुरुङ हजुर कहाँ हो अहिले?
म सुर्खेत।
I love Surkhet. Wow.
कहाँ घुम्न आउनु भएको छ सुर्खेत?
एकपल्ट प्रोग्राममा आएको थिएँ उहिले, धेरै वर्ष अगाडि सडक नाटक गर्न आएको थिएँ।
हजुर घर कता हो? खास काठमाडौँ नै हो?
सुर्खेत।
मेरो घर त गोर्खा हो।
अनि सुर्खेत भनेको होइन?
Now I am in Surkhet.
A okay okay, मेरो घर गोर्खा, माइत चाहिँ झापा।
ए झापा कुन ठाउँ भन्नु त?
गौराद।
गोर्खा कहाँनिर? कानेपोखरीतिर हो?
काने पोखरी भनेको मोरङ पर्छ।
ए दमक, बिर्तामोड, चाराली,
दमकबाट भित्र, दमकबाट भित्र,
बुधबारे।
दमकबाट भित्र भनेपछि कस्तो बुदाबारे गौराद भनिरहेको छु।
ए गौरदा त्यो के अरे के भन्छ त्यो 87 धामतिर हो?
आशिष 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 सुन्छ न, के अरे जेठीलाई फकाउँदै गरिस् ल।
87। हजुर। गीत सुन्नु ल। हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। रोजु रोजु लाग्यो मलाई अँधेरी नै, मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली। ल गीत गाइदिनु भनेर नि।
पूरा भयो सपना मेरो, तिमी नै हो जीवन मेरो। आओ आओ अङ्गालोमा दुनियाँ सारा भुलेर, घरके बुढी भुलेर।
तर होइन हजुरको भोइस साँच्ची कस्तो दामी छ ल। म चाहिँ बाथरुम सिङ्गर हो म चाहिँ होइन, तर हजुर त अब स्टेज सिङ्गरै हो।
म जाउँ, म जाउँ कि बस्छु?
हुन्छ हुन्छ रे, म नि सुत्छु अब, मेरो त ड्युटी छ अब।
म बेगर लाइभ नबसेछ ल, मलाई मन पर्दैन।
म हजुरसँग दिनकै यत्तिकै बस्यो भने त म त भाइरल हुन्छु।
ए भाइरल हुनको लागि पो मसँग बस्न खोजेको हो?
होइन क्या, त्यही भएर दिनकै जोड्यो भने त भाइरल हुन्छु नि भनेको। भाइरल भने गाह्रो हुन्छ नि।
हजुर भाइरल भइसक्यो, यत्तिकै भाइरल भइसक्यो। खुइलीसँग माया गर्ने मान्छे भाइरल हुँदैन होला त, कस्तो कुरा गरेको।
फुलहरू मुस्काउँछन्।